नमस्कार, म डाक्टर केबी पौडेल। यहाँहरूलाई मैले विभिन्न मोटिभेसनल भिडियोहरू अहिलेसम्म सम्प्रेषण गर्दै आइराखेको थिएँ। अबबाट अलिकति फरक तरिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले मैले यो जापानमा आउँदै गरेका, आएका अथवा विभिन्न समस्यामा परेका साथीहरूको केही न केही कुराहरूलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले आज मैले थोरै एउटा विषयवस्तु राख्न चाहन्छु। मलाई एकजना साथीले नेपालबाट भन्नुभएको छ, निकैजनाले भन्नुभएको छ, म तपाईँलाई एउटा उदाहरण दिन खोजेँ मैले। ल है, म चाहिँ जापान आउँदैछु, म चाहिँ त्यहाँ आइपुग्ने बित्तिकै भोलिबाट मलाई चाहिँ काम लगाइदिनु पर्यो, त्यहाँ काम रेडी गरेर तपाईँले राखिदिनु पर्यो भनेर उहाँले मलाई भन्नुभएको छ। हेर्नुहोस् है, यो बडो चाहिँ अप्ठ्यारो विषय छ। अहिले म आफै यहाँ आएको करिबन 2 महिना अब क्रस भयो। यो 2 महिना क्रस हुँदाखेरिको यहाँको अनुभवले मलाई के भन्छ भने, म जुन हिरोसिमा सिटीमा छु, यो सिटीबाट म अन्य कुनै सिटीमा काम गर्नको लागि जानको लागि पनि यहाँको स्याकुसो, यहाँको वडा कार्यालय र यहाँको इमिग्रेसन अथवा यहाँको चाहिँ ब्याङ्कले मलाई ट्रान्सफर दिनुपर्छ, अनि मात्रै म अर्को सिटीमा गएर काम गर्न पाउने हुन्छ। तर मैले मेरो खुसीले म ओसाका, नागोया, टोकियो अथवा कुनै पनि सिटीमा गएर मैले काम गर्न पाउँदिनँ। अब त्यस्तो भइसके पछाडि हामीले नेपालमा चाहिँ के सोच्दा रहेछौँ भने, हाम्रो नेपालको जस्तै जहाँ चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला अथवा एउटा सिटीबाट अर्को सिटीमा गएर काम गर्नको लागि कुनै पनि समस्या छैन। हामीले जानेको त त्यही कुरा हो। हामीले जसरी गाउँबाट काठमाडौँमा बस्दाखेरि ल है मलाई त्यहाँ काम खोज्दै भनेर गाउँबाट कसैले भन्छ, अनि ल ठिक छ म काम खोजिदिन्छु भन्यो, अनि चाहिँ उसको डिटेलहरू यसो पठाइदियो अनलाइनबाट, त्यस पछाडि उसलाई काम खोज्थ्यो, ऊ आउँथ्यो, काम गर्थ्यो हाम्रो देशमा। तर यो जापानमा चाहिँ त्यस्तो रहेनछ। हेर्नुहोस् है, मैले भोग्दैछु अहिले कि यहाँ चाहिँ हाम्रो नेपालमा जस्तो छैन। यहाँ त एक ठाउँमा काम गरिसके पछाडि त्यो ठाउँको एड्रेस, त्यो ठाउँको चाहिँ सम्पूर्ण कुराहरू गभर्मेन्टले लिइराखेको हुन्छ र एउटा ठाउँबाट अर्को ठाउँमा जान पर्यो भने लिगली रूपमा जानै पर्छ। इलिगल रूपमा यहाँ केही पनि कुराहरू हुँदैन। लिगली रूपमा जानको लागि चाहिँ यहाँको चाहिँ वडा कार्यालय, यहाँको चाहिँ ब्याङ्क अथवा यहाँका सारा चिजहरूको चाहिँ प्रक्रिया पुरा गरिसके पछाडि मात्रै जान मिल्ने हुन्छ। त्यसैले हाम्रो नेपालमा हुनुभएका साथीहरूले जसले अलिकति भ्रम पाल्नु भएको छ, जापान जाने बित्तिकै, जापान छिर्ने बित्तिकै चाहिँ म सबै कुराहरू गर्न सक्छु कि मैले चाहिँ जापानको एयरपोर्टबाट फुत्त भित्र छिरिसके पछाडि अब त्यहाँ मेरो राज हुन्छ, त्यहाँनिर चाहिँ पैसाको चाहिँ मेरो लागि खोलो बग्छ, मैले सारा चिजहरू चाहिँ गर्छु भनेर जुन खालको एउटा भ्रम पाल्नु भएको छ नि, यो तपाईँहरूको भ्रम हुनेछ है, यसमा ख्याल गर्नुहोला। यो चाहिँ तपाईँहरूको भ्रम हो। त्यो जब एयरपोर्टबाट भित्र छिरिन्छ, भित्र छिरिसके पछाडि यहाँको नियम, यहाँको कानुन, यहाँका सारा चिजहरूलाई चाहिँ उल्लङ्घन गर्न मिल्दैन, कार्यान्वयन गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण चिजहरूलाई कार्यान्वयन गर्दै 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 जाँदाखेरि चाहिँ निकै अप्ठ्यारा चिजहरू छन्। त्यो जुन सहजता हामीले उहाँ सोचेका छौँ त्यो सहजता चाहिँ छैन। यो कुरा चाहिँ तपाईँहरू एकदम पहिला क्लियर हुनुहोस्। र यहाँ एयरपोर्टबाट भित्र छिरिसके पछाडि तपाईँहरूलाई जुन इमिग्रेसनबाट जापानले एउटा जायरो कार्ड दिन्छ, त्यही जायरो कार्डमा तपाईँको सारा चिजहरू चाहिँ उल्लेख गरिएको हुन्छ। कथम कदाचित भोलि तपाईँले कुनै इलिगल रूपमा यो देशमा बसेर केही कुरा गर्नुभएको छ भने तुरन्त तपाईँलाई चाहिँ 24 घन्टा होइन, 24 मिनटभित्रमा तपाईँलाई पक्रेर यहाँनिर कारवाही हुनेछ। त्यसैले यहाँ आएर इलिगल रूपमा काम गर्नको लागि अथवा हामीले त्यहाँ बुनेका यति ठुला ठुला सपनाहरूलाई चाहिँ यहाँ आएर एकैचोटि पुरा गर्न सकिन्छ भन्ने होइन। फेरि यसको अर्थ यो होइन कि हामीले चाहिँ इलिगल रूपमा अथवा त्यसरी अस्वाभाविक रूपमा हामीले कमाउने भन्ने चाहिँ यहाँ छैन। यहाँको नियम, यहाँको कानुन, यहाँका सारा चिजहरूलाई हामीले कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हामी चाहिँ बल्ल यहाँको आधिकारिक व्यक्तित्वहरू हुनेछौँ। त्यसो भएर यो देशमा यहाँ कुन विदेशी र कुन चाहिँ स्वदेशी भन्ने कुरा यहाँ चाहिँ भेदभाव छैन रहेछ। अन्य देशमा जस्तो यहाँ त्यो भेदभाव देखिएन। जस्तै म पहिला साउदी, कतार अन्य देशहरूमा जाँदाखेरि त्यहाँ के देखियो भने त्यहाँका नागरिकको स्यालेरी एकदमै धेरै, विदेशी नागरिकहरूको चाहिँ एकदमै थोरै र उनीहरूमा गरिने व्यवहारमा पनि केही न केही विभेद देखिन्थ्यो। तर यहाँ त्यो विभेद छैन साथीहरू, विचार गर्नुहोस् है। तपाईँ नेपालबाट आउनुभएको मान्छेको जति स्यालेरी छ, यहाँ जापानिज नागरिकको पनि त्यति नै स्यालेरी छ। तपाईँ त्यहाँबाट यहाँ आइसके पछाडि यहाँको एउटा नागरिक सरह भएर तपाईँ बाँच्न सक्नुहुनेछ। तपाईँमाथि कुनै चाहिँ विदेशी भनेर यहाँ भेदभाव चाहिँ देखिँदैन।
तर नियम र कानुनको पालना चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ नेपालबाट धेरै ठुला सपना बोकेर चाहिँ नआउनुहोस् है, धेरै ठुला सपना चाहिँ बोकेर नआउनुहोस्। यदि तपाईँले त्यस्ता ठुला अस्वाभाविक खालका सपना, त्यो फलानु गएर यति धेरै कमाएको छ, ढिस्कानाले यसो गरेछ, तिस्कानाले यसो गरेछ भनेर तपाईँले भन्दै जानुभयो र आफूलाई पनि त्यसै गर्नतिर लाग्नुभयो भने तपाईँ मानसिक रूपमा समस्याग्रस्त हुनुहुनेछ यहाँ आएर। त्यसैले जोगिनु होला। तपाईँ आइसके पछाडि यहाँका सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसके पछाडि मात्रै तपाईँलाई अनि औपचारिक रूपमा काम गर्नको लागि इजाजत मिल्नेछ। औपचारिक रूपमा काम गर्ने इजाजत मिलिसके पछाडि बल्ल त्यस पछाडि कम्पनीका कुराहरू, अन्य प्रोसेसका कुराहरू अगाडि बढ्नेछन्। त्यसो भएर यो भ्रममा नपर्नुहोस् है। हामीले गाउँमा बसेर काठमाडौँमा कसैले काम खोज्दै भने जस्तो होइन जापानमा। यहाँ चाहिँ तपाईँ स्वयं आएर यहाँका सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसके पछाडि बल्ल काम गर्ने प्रोसेसमा जान्छ र काम गर्ने प्रोसेसमा गइसके पछाडि अनि तपाईँ काम गर्न पाउनुहुनेछ। त्यसैले आजको यो छोटो भिडियोमा मैले तपाईँहरूलाई अवगत गराउन खोजेको कुरा के भने, धेरै ठुला सपनाहरू नदेख्नुहोस्। परदेश हो, यहाँ चाहिँ हाम्रो देशको जस्तो व्यतिथि छैन। यहाँ थिति छ, यहाँ नियम छ, यहाँ कानुन छ। कानुनभन्दा बाहिर यहाँ कुनै जनता पनि जाँदैनन् र कसैले पनि कानुन बाहिर रहेर यहाँका नेता जो कसैले पनि गर्नेवाला छैनन्। त्यसैले कानुन भएको देशमा अगाडि बढ्नको लागि केही न केही च्यालेन्जहरू छन्, किनकि हामी ती व्यतिथि विरुद्धको, व्यतिथि अन्यायको विरुद्धमा आवाज उठाउँदै आएको मान्छे, यहाँ त त्यस्तो छैन। त्यसैले तपाईँहरू पनि ठुला सपना नदेख्नुहोस्, साना सपना देखेर आउनुहोस्। एकैचोटि आफूलाई अरबपति बनाउने सपना नदेख्नुहोस्। यहाँ आए पछाडि यहाँका सबै प्रक्रियाहरू पुरा गरेपछि मात्रै तपाईँ एउटा एलिजिबल हुनुहुनेछ यहाँको रोजगारीको लागि। त्यसैले यो भ्रम आजबाट तपाईँहरूले चिर्नुहोस्। बाँकी कुराहरू अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु।